प्रहरीको धरपकड भयो तपाईमाथि, लाठी प्रहार भयो, तपाईँ तर पनि ठाडै हुनुहुन्छ।
होइन, यो आज मात्रै हामीलाई प्रहार भएको होइन, यो राज्य सत्ताबाट परिचालित भएका यी प्रहरीहरू जो चाहिँ साँच्चीकै यी भ्रष्ट नालायक सरकारबाट उनीहरूलाई चाहिँ परिचालन गरिएको छ कि अब यी स्वतन्त्र युवाहरू जो चाहिँ साँच्चीकै यो राष्ट्र र राष्ट्रियताको लागि आफ्नो ज्यानको आहुति दिन सडकमा आइरहेका छन्, यिनीहरूलाई सुरुमै गोली हान्नुहोस्, यिनीहरूलाई सुरुमै लाठी हान्नुहोस्, बुट बजार्नुहोस्, यिनीहरूलाई घिसारेर सडकबाट जेलमा कोच्नुहोस् भन्ने आदेश दिइएको छ। त्यही भएर आज मलाई पनि त्यही गरी हामी शान्तिपूर्ण होइन, यो हाम्रो यो सरकार सत्ता पक्षको हो, हेर्नुहोस् गृहमन्त्रीको ज्यूको हो, अनि तपाईँको प्रधानमन्त्रीज्यूको हो, त्यो त स्पष्ट देखिएको छ नि।
भनेको आदेश कसको हो त्यो? जस्तो आजको दिनमा तपाईँहरू सडकमा यो आन्दोलनको लागि के को लागि आउनुभयो ल भन्नुहोस्?
होइन, हामी चाहिँ एउटा मानव अधिकारको हनन गरिएको छ, जो व्यक्ति यो राष्ट्रको लागि यो देशको लागि केही गर्छु भनेर उदाएका थिए होइन, एउटा देशको चौथो पार्टीको रूपमा पनि उदाएका थिए, त्यस्ता व्यक्तिलाई होइन एउटा अमानवीय तरिकामा तपाईँको 55-56 दिनसम्म एउटा हिरासतमा राखिन्छ। तर 55-56 दिनसम्म हिरासतमा राखिँदा पनि प्रहरी प्रशासनले कुनै प्रमाणहरू फेला पार्न सक्दैन। किन सक्दैन ल भन्नुहोस् त? यो देशको प्रहरी प्रशासनको एउटा अनुसन्धान गर्ने निकाय कमजोर भएकै हो त, कमजोर भएरै राखिएको हो त। यदि रवि लामिछानेलाई त्यहाँ राखिन्छ भने ऋषिकेश कट्टेलजीलाई अनि तपाईँ धनराज गुरुङलाई किन राखिँदैन? यो देशमा भ्रष्टाचार गर्ने ती हिजोको दिनमा तपाईँको बाख्राचोर भनेर गगन थापालाई भनेको, गगन थापालाई किन हिरासतमा राखिँदैन? त्यसै गरी केपी ओलीलाई तपाईँको जसरी गिरिबन्धु टी स्टेटका कुरा आरोपित छन् उनीहरूलाई चाहिँ अनुसन्धान होइन।
भनेको उहाँहरूलाई पनि हिरासतमा राख्नु पर्यो त्यसो भए।
मैले भन्नु खोजेँ यति मात्रै हो, यो देशमा जसरी नयाँ उदाउँदै गरेका युवाहरूलाई एउटा कटघरामा राखेर अनुसन्धानको एउटा न्युमा तपाईँको महिनौ दिनसम्म जेलमा राखिन्छ भने यो देशका ती पुराना दलहरूका ती नेताहरू जसले चाहिँ हामी जनताको खुन पसिना चुसेर खाएर सत्तामा बसेर हामीलाई नै शोषण गरिरहेका छन्, ती नेताहरूलाई चाहिँ कारवाही हुँदैन भने तिनीहरूलाई चाहिँ कटघरामा राखे त्यसलाई गर्नुपर्ने निकायले छ नि त, कानुन छ नि त, प्रहरी प्रशासन छ।
कसले कारवाही गर्ने उनीहरूलाई?
हेर्नुहोस्, प्रहरी प्रशासन के का लागि बनेको?
कानुन कसको अन्डरमा छ?
यदि भ्रष्ट होइन, मैले के भन्दैछु, भ्रष्ट सरकारलाई नेतृत्व गर्ने ती नेताहरूको संरक्षण गर्ने प्रहरी प्रशासन हो भने त्यो प्रहरी प्रशासनको पनि केही काम छैन। त्यसपछि आम नेपाली जनताले कारवाही गर्छ र जनताको कारवाही यस्तो हुन्छ कि त्यो शीतल निवास।
सोम सर, यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँहरूलाई।
जस्तो आज तपाईँहरू पूर्व गृहमन्त्री रवि लामिछानेको माथि मानवाधिकार हनन भयो, एउटा व्यक्तिमाथि राज्य सत्ताले निरन्तर प्रहार गर्यो, अब स्वतन्त्र युवाहरू पनि चुप बस्नु हुँदैन भनेर सडकमा आउनु भएको छ, आन्दोलन गर्नुभयो। आन्दोलन कतिको सफल कतिको असफल?
तपाईँको क्यामेराले देखाएको छ होला सफल भयो कि भएन भन्ने कुरा। मैले त असफल किन भन्थेँ र, हामी त सफल बनाउनुकै निमित्त आएको हो। यो आम नागरिकलाई विश्लेषण गरी दिने विषय हो यो चाहिँ। यसमा मेरो तर्फबाट भन्नुहुन्छ भने 100% सफल भयो हो। आम नागरिकको विश्लेषण कस्तो रहन्छ त्यतातर्फ म जान चाहिनँ है।
जस्तो अर्कोतर्फ अहिले रवि लामिछानेमाथि मानवाधिकार हनन भयो भन्ने जुन कुरा आइरहेछ, यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ?
होइन, एउटा मान्छे राति चितवनको जिल्ला प्रहरी कार्यालयमा बसिरहेको मान्छे, त्यो पनि एउटा प्रहरी कार्यालय अन्तर्गतकै निकाय हो, कुनै अर्को कार्यालय अन्तर्गतको निकाय पनि होइन। चितवन जिल्ला प्रहरी पनि नेपाल प्रहरीको हेड क्वार्टरको मातहतमै पर्ने प्रहरीको हिरासत हो। प्रहरीको जिल्ला प्रहरी काशीको जिल्ला प्रहरी कार्यालय पनि प्रहरी कार्यालयको हेड क्वार्टरको मातहतमै पर्ने हिरासत हो। यो सरकारलाई के त्यस्तो खतरा चिज आपत आइलाग्यो कि रातारात 2 बजे सुतिरहेको मान्छेलाई उठाएर एउटा हिरासतबाट अर्को हिरासतमा लैजान पनि ठ्याक्कै एक्ज्याक्टली कारण चाहिँ के रहेछ, त्यही त भनिरहेको छु।
के जस्तो लाग्छ तपाईँलाई?
कतै हिजोको दिनमा हामीले मदन भण्डारीलाई दास ढुङ्गामा मारिएको छ भन्ने सुनिरहेका थियौँ। दास ढुङ्गा पनि त्यही चितवन र पोखराको बिचको मार्ग हो त्यो। अर्को दास ढुङ्गामा अर्को रवि लामिछानेलाई मृत्यु बनाउने षड्यन्त्र पो थियो कि, या हुनसक्छ रवि लामिछाने भाग्यो भाग्न लाग्यो भनेर पछाडिबाट पेस्तोल हानियो भनेर प्रहरीले त्यो किसिमको प्रतिवेदन बनाउन सक्छ कि, अर्थात् चाहिँ यहाँ ल्याइरहँदा हामीले गोली हान्यौँ।
किन नेपालमा न्याय कानुन संविधान छैन?
हजुर,
न्याय कानुन संविधान छैन?
तँलाई लाग्छ न्याय छ, कानुन छ, संविधान छ, न्याय छ, कानुन छ, संविधान छ भनेको भए आज यो पोखराको नगरी, सुन्दर नगरीमा, पर्यटकीय नगरीमा आम नागरिकहरू मुर्दाबाद र जिन्दाबाद भनेरै यो सडकहरू तताउनु पनि बाध्यता हुन्थ्यो होला। र आज नेपालमा कानुन छ, राज्य छ, निकाय छ भनेको भए रातारात एउटा मान्छेलाई मानवाधिकार हनन हुने गरी घिसारेर ब्लड प्रेसर हाई बनाउने किसिमले एउटा हिरासतबाट अर्को हिरासतमा सुनियोजित षड्यन्त्र ल्याउनु पनि बाध्यता थियो होला। र आज नेपालमा कानुन भएको थियो भने धनराज गुरुङ मान्छे उम्किने, लीला बल्लभ कोइराला, लीला बल्लभ अधिकारी जस्ता मान्छे उम्कने, ऋषिकेश पोखरेल जस्ता मान्छे उम्कने, आर्जु राणा जस्ता मान्छे उम्कने, केपी ओली जस्ता मान्छे उम्कने, अनि आफ्नो प्रतिस्पर्धाको रूपमा आएको एउटा नयाँ व्यक्तिलाई चाहिँ अनगिन्ती मुद्दा हालेको छ, 50औं ठाउँमा लगेको छ, 5-5 पटक आकाशमा सैर गराएको छ। त्यो पनि नेपालमा भएको नेपाल राज्य कानुनी राज्य हो भनेर मान्ने यथार्थ विश्लेषण हो त, प्रमाण हो त त्यो?
जस्तो तपाईँहरूले आज आन्दोलन गर्दै गर्दाखेरि चाहिँ यो आन्दोलन रवि लामिछाने माथिको मानवाधिकार हनन भयो भनेर जुन गर्नुभएको छ, यो आन्दोलनको ध्येय चाहिँ रवि लामिछाने छुट्नुपर्छ भन्ने हो कि
होइन होइन होइन, यो तपाईँले गलत भन्नुभएको छ। हामी रवि लामिछाने माथि मानवाधिकार हनन भएको छ भन्न मात्र आएको होइन क्या। हामीले भनिरहेका छौँ यो स्वतन्त्र नागरिकको विद्रोह हो, यो रवि लामिछाने मात्र होइन क्या हजुर। आज हामीमाथि पनि मानवाधिकार हनन भएको छ नि। शान्तिपूर्ण ढङ्गले आफ्ना आवाज राखिरहँदा हामीलाई यहाँ हाम्रै यो खुट्टामा, हाम्रै यो छातीमा, हाम्रै यो टाउकोमा, हातमा कतिचोटि प्रहार भएको छ। प्रहरीलाई अधिकार छ लाठी हान्ने, यो मानवाधिकार हनन हो कि होइन?
हानिरहेछ?
यस्ता कैयौँ मानवाधिकारहरू आम नागरिकको तर्फबाट आम नागरिकलाई है, आम नागरिकले महसुस हुने गरी हनन भइरहेका छन्। यो मानवाधिकार हनन हुन हुँदैन। यो देश हाम्रो देश हो क्या, देश बेच्ने मान्छेको देश होइन, देश बचाउने मान्छेको देश हो।
जस्तो
यसर्थ देश बेच्ने मान्छेको देशबाट ती मान्छेको सत्ता हरण गरेर अब यो देशको सत्ता चाहिँ देश बचाउने मान्छेको हातमा ल्याउनको निमित्त र अधिनायकवाद सरकारको विरोध गर्नुको निमित्त आज हामी पोखरामा आएका हौँ। काठमाडौँमा त देखिरहनु भएको थियो आन्दोलन गरिरहेको, तर काठमाडौँको आन्दोलनले मात्र यिनीहरूको कानको घन्टी बजेन क्या, कानभित्र त्यो खै के के भयो के के भयो सुनसान भएछ। अब पोखरा, काठमाडौँ, चितवन लगायत 77वटै जिल्लामा जब यो किसिमको विद्रोह जन्मन्छ, घन्टी भने त्यो पार्टीको घन्टी भने होइन, घन्टी भने ढन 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 पार्छ नि, अलिकति अलिक साङ्केतिक रूपमा चाहिँ अलिक पिर पऱ्यो, अलिक नागरिकका आवाजहरू चाहिँ कानको जालीभित्र पुग्यो भन्ने कुरा घन्टी भने हो क्या।
भनेको पोखरामा घन्टी बजाउन आउनुभयो तपाईँहरू। जस्तो अर्कोतर्फ तपाईँले अघि भन्नुभयो प्रहरीद्वारा हामीमाथि पटक पटक मानवाधिकार हनन हुने गर्छ भनेर, जस्तो तपाईँहरूले प्रहरी विरुद्ध आन्दोलन चाहिँ किन गर्नुहुन्न?
भनेको छौँ नि हामीले, त्यो दिन आउन सक्छ जुन दिन प्रहरी फेरि सिङ्गो नेपाल प्रहरी विरुद्ध आन्दोलन होइन, नेपाल प्रहरीभित्र रहेका केही धमिरा तत्त्वहरू, केही भ्रष्टाचारी तत्त्वहरू, केही पार्टीका कार्यकर्ताको रूपमा भिरिएका ती बिल्ला भिरेर वर्दी लगाएर आएका ती पात्रहरूले गर्दा सिङ्गो प्रहरी सङ्गठन आज बदनाम भइरहेको छ। आजको आन्दोलनमा पनि सबै प्रहरीले कहाँ लाठीचार्ज गरे हो र? केही एउटा असही, एउटा हल्दार, दुई चारवटा हल्दार असही थिए, तिनीहरूले तानी तानी बङ्कामा मुक्का हाने हो। यस्ता पात्रले गर्दा हामी त्यसको नाम त थाहा छैन, हेर्नुहोस् कि त्यो नाम थाहा भएको फलान मान्छे जिन्दाबाद मुर्दाबाद भन्नुहुन्थ्यो। अब त नेपाल प्रहरी आदेश र निर्देशन मान्ने प्रहरी हो र चेन अफ कमान्ड मान्ने प्रहरी हो। फिल्डमा खटिरहँदा आफ्नो माथिको तालुक निकाय आफूभन्दा माथिको सिनियर अफिसरले जे भनेको छ त्यति मान्नुपर्छ। यदि सिनियर अफिसले नकुट भनेको छ र तपाईँलाई हामीलाई कुटेको छ भने त्यो प्रतिशोध हो, त्यो कुनै न कुनै समयमा त पर्सनल रिसिभ जस्तो देखिरहेको छ। यसले गर्दा भोलि बिहानको दिनमा यस्ता केही खराब तत्त्वले गर्दा नेपाल प्रहरी सङ्गठनमाथि पनि औँला उठ्न सक्छ, हुनसक्छ। यही आवाज यही सडकमा नेपाल प्रहरी सङ्गठन खारेज गर भनेर पनि आउन सक्छ। यसर्थ नेपाल प्रहरी सङ्गठनलाई हामीले अहिलेबाट सचेत गराएको भने हे प्रहरी दाजुभाइ हो, तपाईँको काम भनेको नागरिकलाई सुरक्षा दिने मात्रै हो। आजभोलि त के भएको छ भने आन्दोलन भयो भने प्रहरीहरू चाहिँ जनतालाई कुट्न पाइन्छ भनेर आउँछन् रे क्या, यो त गलत प्रथा हो नि। यदि जनतालाई कुट्न पाउँछन् भनेर आउँछन् भने जनता त हातमा जै जमाएर कहाँ बस्छन् र?
भनेको प्रहरीलाई जनता कुट्ने भोक लागिरहेछ अहिले।
देखिरहेको छौँ हामीले आन्दोलन शान्तिपूर्ण तरिकाले गरेका हुन्छौँ, निषेध क्षेत्र पनि हुँदैन, निषेध क्षेत्रभन्दा 100 मिटर अगाडि रोक्न खोजिन्छ। कारण के? यो संविधानले चाहिँ सधैँभरि शान्तिपूर्ण ढङ्गले बिना हात हतियार जहाँ पनि शान्तिपूर्ण ढङ्गले विरोध गर्न पाउने अधिकार आम नागरिकलाई दिएको छ।
जस्तो प्रहरी प्रशासन गृह मन्त्रालयको अन्डरमा हुन्छ, गृह मन्त्रालय प्रधानमन्त्रीको अन्डरमा हुन्छ, यहाँ चाहिँ चेन अफ कमान्डको कुरा पनि हुन्छ होला।
तर
प्रहरी माथि मात्रै दोष दिने कि त्यहाँभन्दा माथिका निकायहरू?
होइन, हामीले त भनेको छौँ नि, प्रहरी भनेबाट यसो अब उनका कार्यकर्ता हुन्छन्, फुली लगाइदिएको हुन्छ, तैँले दुईवटा मान्छेलाई कुटिस् भने तेरो एउटा फुली लायो, तेरो एउटा फुली बढो, या तैँले भनेको ठाउँमा बढुवा गरिदे भनेर भन्यो भने त तपाईँले हामीलाई कुटिदिइहाल्छ नि। के ठुलो गुरु भएको छ र? एउटा फुली थप्न पाइयो काँधमा भने तपाईँ हामी जस्ता मान्छेलाई मार्न पनि तयार हुन्छन् क्या, केही गलत पात्रहरू प्रहरीभित्र भएका। यसर्थ हामीले के भनेका छौँ भने नेपाल प्रहरीले एउटा कुरा के ध्यान दिनुपर्छ भने यदि नेपाली नागरिकसँग पङ्गा लिएर केवल तिम्रा पार्टीका नेताको मात्र आदेश मानेर नागरिकलाई कुट्न थाल्यो भने भोलि बिहान तिमीहरू सडकमा कसरी आउला, नागरिकको साथ कसरी पाउला? हामी नै होइन, तिमीहरूको तलब कम भयो, तलब पाएनौ, तिमीलाई सरुवा बढुवामा उमेरहरूमा एकदमै राज्यले अन्यायपूर्ण व्यवहार गरिरहेको छ भने हामी नै बोलिदिएको होइन। भोलि बिहान तिमीहरूलाई यो देश रहेन, नेपाल रहेन भने त्यो नेपाल प्रहरीलाई हटाएर प्रहरी चाहिँ पछि आउँछ, यो नेपालको ठाउँमा के आउँछ थाहा छैन। अनि त्यतिखेर कुन चाहिँ देशको दास हुने हो, यो नहोस् भन्दा हामी त्यस्तो बेलामा चाहिँ आखिरमा आवश्यक पनि त हाम्रै आवाज होला नि, हाम्रै सपोर्ट होला नि। अनि त्यतिखेर को बोलिदिन्छ? हामी त बोल्ने तयार छैनौँ। हामीलाई जसले कुटेको छ, जसले दमन गरेको छ, जसले हिरासत राखेको छ, फेरि बिना कारण बिना अपराध देश लुट्ने मान्छेलाई चाहिँ सलाम ठोक्या छ, हामीलाई लौरो ठोक्या छ। यस्ता मान्छेलाई हामीले, यस्ता पात्रलाई हामीले संरक्षण गरिदिने या पक्षपोषण गर्ने पक्षमा छैनौँ। यसर्थ यो समग्रमा हाम्रो लडाइँ राज्यसँगको लडाइँ हो। राज्यको गलत आदेश, गैर कानुनी आदेश आजैको दिनबाट नेपाल प्रहरीले मान्न छोडोस्। उसले आदेश केवल नेपाली नागरिकको मात्र मान्नुपर्छ, यी नेता कार्यकर्ता भरोटेको मान्ने होइन। किनभने आखिरमा भोलि बिहान गएर त यही मान्छे हो जो सडकमा छन् नि आज, यिनैको हातमा सत्ता जाने हो क्या। भोलि बिहान त मान्छेले हेरेका छन् नि, कसले हामीलाई दमन गर्यो। हरेक मान्छेको तस्बिर लिएका छौँ हामी। काठमाडौँमा आन्दोलन गरिरहँदा पनि विभिन्न प्रहरीहरूले प्रतिशोध साधेर हामीलाई भिडबाट तानेर बिचमा ल्याएर बुर्कुसी खेलिरहेका छन् क्या हामीलाई।
जस्तो प्रतिशोधकै कुरा गर्दाखेरि चाहिँ रवि लामिछानेमाथि पनि प्रतिशोध साधियो भन्ने कुराहरू आइरहेछ। यो रवि लामिछानेमाथि चाहिँ गगन थापा र रवि लामिछानेको टसलको प्रतिशोध हो कि के को प्रतिशोध यो?
अब यो कसको प्रतिशोध हामी जान्दैनौँ। हेर्नुहोस्, अब हाम्रो मुख्य कुरा के हो भने यो देश कसैले बनाउन आएको छ, त्यो देश बनाउन आएको मान्छे छ भने त्यसलाई संरक्षण गर्नुपर्छ। र ठिक छ, रविलाई कारवाही गरोस्, 10 वर्ष जेल हालोस्। म त रविलाई यहीँबाट आग्रह पटक पटक गरेको छु क्या, यदि रवि लामिछानेज्यू तपाईँ 10 वर्ष बसेर करिब करिब 3 खरब, 2.75 खरब जनताहरूको त्यो सहकारी पीडितका बचतकर्ताहरूका रकम अपचलन भएको छ भनेर आँकडा आएको छ। यदि तपाईँ 10 वर्ष बसेर 2.75 खरब रकमहरू ती सहकारी बचतकर्ता पीडितलाई फर्काउने हो भने, फर्किन्छ भन्ने ग्यारेन्टी हो भने 10 वर्ष जेल जान तयार हुनुहोस्। किनकि देशको लागि तपाईँ 10 वर्ष कन्ट्रिब्युसन गरिरहँदा कमसेकम पनि 2.75 खर्ब पैसा त कमसेकम नागरिकलाई फिर्ता हुन्छ नि। तर महत्त्वपूर्ण कुरा के हो भने 3 महिना भइसकेको रहेछ, करिब करिब 3 महिनाको हाराहारीमा छ रवि लामिछानेलाई अहिलेसम्म हिरासतमा लिएको। हिरासतमा के भनेर लिएको थियो भन्दा सहकारी बचतकर्ता जो पीडित छन् तिनीहरूको रकम फिर्ता गर्नको निमित्त हो भनेर लिएको भनेर सरकारले भनेको छ।
भनेको फिर्ता भयो त आजसम्म?
तर नेपालको अहिलेको सरकारी आँकडा अनुसार 2 महिनासम्म एक सुका पनि फिर्ता भएको छैन। अब बुझ्नु परेन हामीले रवि लामिछानेलाई खास थुन्या किन रहेछ, रातारात 12 बजे चितवनबाट ल्याएको किन रहेछ भन्ने अब पनि बुझेनौँ, अब पनि लाटै भइदियौँ, या अबै पनि सडकमा आन्दोलन गरिरहँदा ए त रासपाको झोले भइस भनेर कसैले आरोप लगाउँछ भन्ने डर लाग्यो, या तिमीहरू त सहकारी पीडितको विरुद्धमा लाग्यो भन्ने कसैले आरोप लगाउँछ भन्ने डराइयो, या तिमीहरू कसैको झोले भयो या अदालतको विरुद्ध गयो भनेर कसैले आरोप लगाउँछ भनेरै डराएर हामी चुपचाप लागेर घरभित्र बस्नेवाला छैनौँ। आज पोखराबाट जुन आन्दोलन सुरुवात भएको छ, हुन त पहिलादेखि नै आन्दोलन सुरुवात भइसकेको थियो। आज पोखरा सम्भवतः मलाई जहाँसम्म लाग्छ, मैले यसो बुझेअनुसार पोखराको यो सहरमा, पर्यटकीय सहरमा चाहिँ यस किसिमको विद्रोह चाहिँ पहिलोपटक हो। अब मान्नुहोस्, पोखरा जस्तो पर्यटकीय क्षेत्र, शान्त क्षेत्र, रमणीय क्षेत्र मात्र रगत बग्न तयार छ भनेपछि अब 77 जिल्लामा कति चाँडो रगत बग्न तयार होला, कस्ता कस्ता रगत बग्लान्, कति रगत बग्लान्। अनि त्यो रगतको बासिटो बगिरहँदा, रगतको थोपा बगिरहँदा यी सत्तामा भएका मान्छे बस्लान्। अब
रगत बगाउने कुरा चाहिँ कसको हो?
हामीले भनेका छौँ, यो देशलाई लुट्ने मान्छेको शिर छेदन गरेर त्यो रगत तप तप झुन्डिन्छ नि, त्यो देशलाई लुट्ने मान्छेको टाउकोलाई छेदन गरेर देशलाई बचाउने मान्छेको हातमा लिएर यो सारा नेपाल घुम्ने छ क्या रगत।
यो अराजक बोली भएन।
तिनीहरू कस्तो अराजक, देश लुट्ने मान्छेलाई सच्याउँछु भन्नु अराजक हुन्छ। त्यसो भए के देश लुट्ने मान्छेलाई समर्थन गर्नु पर्यो, संरक्षण गर्नु पर्यो, सत्ता चलाउनु दिनु पर्यो भने हो?
तपाईँ कानुन विरुद्ध बोल्दै हुनुहुन्न अहिले?
कस्तो कानुन? कानुन कसको लागि हो? तपाईँको कानुन भनेको जब नेपालै रहेन, देशको स्वाधीनता नै रहेन, स्वाभिमानमा आँच आउन थाल्यो, यो नेपाल कुनै अर्को देशको पराधीन हुन थाल्यो भने कानुन काम लाग्छ। कानुन भनेको परिमार्जित हुने चिज हो। कानुन परिमार्जन गरेर जो जसले देश बेच्न खोजेको छ, जो जो साँच्चीको अपराधी छ त्यसको शिर छेदन गर्ने छ भनेर कानुन परिमार्जन गर्न हामीले सकिन्न। संसदमा 2/3 मतको साथमा गएर यही संविधान चेन्ज गर्न सकिन्छ नि त हामीले।
अबको आन्दोलन कुन रूपमा जान्छ?
अब आन्दोलन तपाईँले भन्नै पर्दैन, हामी जे रूपमा गरिरहेका छौँ सशक्त ढङ्गले अगाडि बढ्छौँ। हामी नाराबाजी भाषण मात्र होइन, अब लड्न तयार छौँ।
लड्नै तयार हो अब।
हाम्रो छातीमा तातो गोली हानोस्, हाम्रो हात खुट्टामा लौरोले बजार र सुम्ला उठाओस्, हाम्रो टाउकोमा लाठी प्रहार गरेर हाम्रो टाउको फुटोस्, गिदे निस्कोस्, तर यो आत्मविश्वास र यो साहस कहिले पनि झुक्नेवाला छैन। र हामीले यो भनिरहँदा मैले आग्रह के गर्छु भने आदरणीय रवि लामिछाने जो हिरासतमा हुनुहुन्छ, हामी तपाईँको निमित्त आन्दोलन गरिदिएको चाहिँ हुँदै होइन। रासोपाले पनि यो सोचोस् कि रासोपाको निमित्त आन्दोलन गरिदिएको हुँदै होइन। हामीले त केवल यो देशमा केही नयाँ चिज गर्छु भनेर नयाँ शक्तिको रूपान्तरणको निमित्त नयाँ शक्तिको एउटा चाहिँ बीजारोपण भएर जो आइरहेको छ त्यो मान्छेलाई आज यदि राज्यले सुनियोजित षड्यन्त्र गरेर त्यो मान्छे गलो भने भोलि बिहान यस्ता मान्छे जो फेरि पनि देश बनाउँछु भन्न आउनेवाला छन् नि, ती मान्छे नआउँदै गल्नेछन्, नआउँदै थाक्नेछन्, नआउँदै डराउनेछन्। यसर्थ यो आन्दोलन ती आगामी दिनमा आउन खोजेका व्यक्तिहरू नडराउन्, नथाकुन्, कति पनि हिम्मत नहारुन् कि मलाई केही अप्ठ्यारो पर्यो भने आम नागरिक चाहिँ साँच्चीकै सडकमा मेरो सपोर्टमा आउन तयार रहेछन् भनेर उनीहरूको त्यो मनोभावना बढोस् भन्ने उद्देश्यले हो। र आज म आग्रह गरिरहेको छु, मेरा केही कन्ट्राडिक्सन छन्, केही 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 असहमति छन् रवि लामिछानेप्रति। हिजो तपाईँ सरकारमा जानुभयो, के के गर्नुभयो, ओलीसँग मिल्नुभयो, को कोसँग मिल्नुभयो, ठिक छ। अन्तिम पटक रवि दाईलाई हामीले एकचोटि माफ दिएका छौँ। हुन त हामीले त्यतिखेरै भनेका थियौँ, ओली जस्ता फटा मान्छेसँग नमिल्नुहोस् दाई, तपाईँलाई त यो ओलीले थाम्नामा छुटाउने हो, काखमा राख्ने हो, पछाडिबाट पिठ्युबाट घोच्ने हो भनेर भनेकै थियौँ। तर हाम्रो कुरा सुनिएन, मानिएन र सरकारमा गइयो। तर अब चाहिँ एउटा हामी अन्तिम पटक चाहिँ होइन है, एकचोटि मान्छेले गल्ती गर्न सक्छ, त्रुटि हुनसक्छ, अब चाहिँ हामीले एकचोटि त्यो गल्तीलाई माफ दिएर भुलेर एकपटक रवि लामिछानेको निमित्त उत्राउनुपर्छ। र अबको दिनमा चाहिँ अब चाहिँ हामी सरकारमा नजानुहोस् भन्दैनौँ, सरकारमा जानुहोस् र सरकारमा गएर गृह मन्त्रालयको पद सम्हालिसके पश्चात सबभन्दा तपाईँले कानुनको डन्डा यही केपी ओलीबाट सुरुवात गर्नुपर्छ, ए आर्जु राणाबाट सुरुवात गर्नुपर्छ, ए धनराज गुरुङबाट सुरुवात गर्नुपर्छ, ए ऋषिकेश पोखरेलबाट सुरुवात गर्नुपर्छ। होइन फेरि पनि सरकारमा जानुभयो, पदलुप्त हुनुभयो, लिसोजो टाँसिनुभयो भने अब चाहिँ हामी तपाईँको पक्षमा आउनेवाला छैनौँ। यो त स्पष्ट कुरा हो हाम्रो यहाँबाट।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस्, तपाईँलाई धन्यवाद।
होइन, एउटा अमानवीय तरिकामा तपाईँको 55-56 दिनसम्म एउटा हिरासतमा राखिन्छ। तर 55-56 दिनसम्म हिरासतमा राखिँदा पनि प्रहरी प्रशासनले कुनै प्रमाणहरू फेला पार्न सक्दैन। किन सक्दैन ल भन्नुहोस् त? यो देशको प्रहरी प्रशासनको एउटा अनुसन्धान गर्ने निकाय कमजोर भएकै हो त, कमजोर भएरै राखिएको हो त। यदि रवि लामिछानेलाई त्यहाँ राखिन्छ भने ऋषिकेश कट्टेलजीलाई अनि तपाईँ धनराज गुरुङलाई किन राखिँदैन? यो देशमा भ्रष्टाचार गर्ने ती हिजोको दिनमा तपाईँको बाख्राचोर भनेर गगन थापालाई भन्यो, गगन थापालाई किन हिरासतमा राखिँदैन? त्यसै गरी केपी ओलीलाई तपाईँको जसरी गिरिबन्धु टी स्टेटका कुरा आरोपित छन् उनीहरूलाई चाहिँ अनुसन्धान होइन।
भनेको उहाँहरूलाई पनि हिरासतमा राख्नु पर्यो त्यसो भए।
मैले भन्नु खोजेँ यति मात्रै हो, यो देशमा जसरी नयाँ उदाउँदै गरेका युवाहरूलाई एउटा कटघरामा राखेर अनुसन्धानको एउटा न्युमा तपाईँको महिनौ दिनसम्म जेलमा राखिन्छ भने यो देशका ती पुराना दलहरूका ती नेताहरू जसले चाहिँ हामी जनताको खुन पसिना चुसेर खाएर सत्तामा बसेर हामीलाई नै शोषण गरिरहेका छन्, ती नेताहरूलाई चाहिँ कारवाही हुँदैन भने तिनीहरूलाई चाहिँ कटघरामा राखे त्यसलाई गर्नुपर्ने निकायले छ नि त, कानुन छ नि त, प्रहरी प्रशासन छ।
कसले कारवाही गर्ने उनीहरूलाई?
हेर्नुहोस्, प्रहरी प्रशासन के का लागि बनेको?
कानुन कसको अन्डरमा छ?
यदि भ्रष्ट होइन, मैले के भन्दैछु, भ्रष्ट सरकारलाई नेतृत्व गर्ने ती नेताहरूको संरक्षण गर्ने प्रहरी प्रशासन हो भने त्यो प्रहरी प्रशासनको पनि केही काम छैन। त्यसपछि आम नेपाली जनताले कारवाही गर्छ र जनताको कारवाही यस्तो हुन्छ कि त्यो शीतल निवास।